केही वर्ष अगाडिसम्म मेडिकल व्यवसायीका रूपमा चिनिएका दुर्गा प्रसाईं आजकल नेपाली जनजनले चिन्ने नाम बनेको छ। हुन त उनलाई अराजक भन्नेहरू पनि छन्। व्यवस्था विरोधी बयान दिने प्रसाईंका अधिकांश अभिव्यक्तिहरू नीति नियम र कानुन नटेर्ने खालका छन्, तर पनि उनलाई समर्थन गर्नेहरू धेरै छन्। 76 वर्षदेखि सङ्गठित काङ्ग्रेस र त्यस यताको एमाले बोलाएको कार्यक्रममा भन्दा प्रसाईंको आह्वानमा पुग्नेहरूको संख्या धेरै हुन थालेको छ र सायद यसैको झोक पनि हुन सक्छ यी दलले उनलाई मन पराउँदैनन्। तर प्रसाईंलाई यसको परवाह छैन। उनी राजतन्त्र फर्काउने भन्दै बेला मौकामा प्रदर्शन गर्दै आएका छन् र फेरि एकपटक कार्तिक 15 गतेपछि प्रदर्शन गर्ने भनेका छन्, जसले नयाँ सरकार डराएको छ। पहिले पहिले पनि प्रदर्शन गरेर सरकार तर्साउने प्रसाईंले अहिलेको नयाँ सरकारको पनि सातो लिएका हुन्, त्यो पनि प्रदर्शन अगावै। यसरी प्रसाईंले प्रदर्शन गर्ने भनेपछि सरकारले त्यस अगावै वार्तामा आउन भनेर आह्वान गरेको छ, जसलाई प्रसाईंले सकारात्मक रूपमा लिए पनि आन्दोलन नरोक्ने भनेका छन्। यता सरकार उनको प्रदर्शनमा विध्वंस होला भनेर ताक परे कडा रूपमा प्रस्तुत हुने तयारीमा छ। देशका चारवटै सुरक्षा निकायले प्रधानमन्त्री र गृहमन्त्रीलाई प्रसाईंले भाडामा मान्छे उतारेर प्रदर्शन गर्दा अवस्था बिग्रने भनेर ब्रिफिङ गरेका छन्। हो, दुर्गा प्रसाईंले गर्ने भनेको प्रदर्शन अगावै नयाँ सरकार डराएको छ। विगतमा उनले गर्दै आएका प्रदर्शनको हवाला दिँदै देशका चारवटै सुरक्षा निकायले अहिलेको प्रदर्शन पनि उग्र हुन सक्ने भन्दै प्रधानमन्त्री र गृहमन्त्रीलाई ब्रिफिङ गरेका छन्, जसका कारण गृहमन्त्रीले प्रदर्शन रोकेर वार्तामा आउन प्रसाईंलाई भनेका छन्। अन्यथा प्रसाईंमाथि सरकारले कडा रूपमा प्रस्तुत हुने तयारी गरेको स्रोतको दावी छ। यो कडा रूप भनेको के हो भन्ने चाहिँ खुलेको छैन, तथापि उनीमाथि सुरक्षा निकायले निगरानी गरिरहेको कुरा चाहिँ बाहिरिएको छ। र यही बेला जेनजीको माग पूरा नभएको भन्दै फेरि एउटा समूहले कार्तिक 16 गतेदेखि अर्को आन्दोलन घोषणा गरेको छ। यस्तोमा भदौ 23 यताको जेनजी विद्रोह पश्चात देशको अवस्था शान्त भइसकेको छैन भनेर पनि पुष्टि हुन्छ। तर यी सबै चुनौती समाधान गर्नुपर्ने नयाँ सरकार सामु दायित्व छ।